त्यसपछि यस्ता
नमस्कार सम्पूर्ण मेरो भ्युजहरू, भ्युवरहरू।
भ्युवरहरू।
आज हामी गेम हुँदैछ गैरी फुलेलीको युवा र पुर्खाहरूको, हेरेर रमाइलो गर्नु होला, पुरै हेर्नु होला। सुरु हुन लागेछ। पहिलो हाम्रो म्याच भनेको 1 घन्टाको हुँदैछ, 10-10 लाखको छ प्राइज चाहिँ। हस्, अब हेर्नु होला बाँकी।
अब आजको क्यामेराम्यान।
नमस्ते।
अब चाहिँ फिक्स गोल हानिदिन्छु अरे।
वान टचमा हान्नु सक्नुपर्ने हो कि?
Practice time. युवाहरूभन्दा पुर्खाहरू धेरै तातिनु भएको छ, त्यसैले हामी भन्न सक्छौँ पक्कै पनि आज पुर्खाहरूले जित्नुहुनेछ यो गेम। पुर्खाहरूको किप्परले हान्दै हुनुहुन्छ। र आजको दर्शकबिनहरू चाहिँ यति नै हुनुहुन्छ। सबभन्दा ज्ञानी दर्शक हो। हेलो भन्दै गर्दै।
गनौँ, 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 गनौँ।
5000।
ल,
युवाहरूको है, 5000।
टक्क।
बुढाहरूको।
ल, क्यामेराम्यान।
क्यामेराम्यानलाई यो।
पैसा, सट्ट यस्तो
10,000।
म भागेर जान्छु अब।
सिटी पनि चाहिन्छ, सिटी छैन।
त्यसै गरी आजको युवा भर्सेस पुर्खा सुरु हुँदैछ। यहाँ हुनुहुन्छ पुर्खाको टिमहरू।
ल, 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 यहाँ टिम मिलाउन ल, हाम्रो।
खै त किप्पर को हो यो टिमको? किप्पर हुनुहुन्छ यहाँ। खै युवाहरूको त छैन, युवाहरूको टिम त छैन, युवाहरूको टिम। ए, पुर्खाहरू हौ सबभन्दा तमतयार भएको त, बिहानदेखि तमतयार भएको पुर्खाहरू हो।
ओ, जेनजी टोलीको, ए, के अरे, बुढा टोलीको अध्यक्ष खै? इधर।
हाम्रो अध्यक्ष साहब।
खोइ केटाहरू यता भाङ्गा आउनु न, भिन्नु न।
अलिक परबाट
ल, ल, युवा टोलीहरू पछाडि अलिक मजाले।
पुर्खा भर्सेस युवा।
किप्पर एकदम राम्रो हुनुहुँदो रहेछ। त्यसै गरी पुर्खाहरूले बल अगाडि बढाउँदैछन्, युवाहरू रोक्न खोजिरहेका छन्। बल स्पिड र स्किल्समा जति पनि युवाहरूले जति नै जे गरे पनि पुर्खाहरूलाई चाहिँ नसक्ने रहेछ पावरमा। गेम सुरु भएको 3 मिनट भइसक्यो। अहिले नै सबैजना थाकिसक्नु भएको जस्तो देखिन्छ। त्यसै गरी बल पुर्खाहरूको खुट्टामा, किपरले सट। ओ पुर्खाहरूले बल रोकिसक्नु भएको छ। पुर्खाहरू अघि बढ्दै हुनुहुन्छ, जेन्जीलाई हटाएर तर सकेनन्। कोसिस जारी छ पुर्खाहरूको। प्रयास एकदम राम्रो थियो सबिन अङ्कलको। सबिन अङ्कलको प्रयास एकदम राम्रो थियो तर असफल। गेम एकदम इन्टेन्स गइरहेको छ। अब पालि आयो युवाहरूको, युवाहरू अघि बढ्दैछन्। यो अलिकतिले गोल।
डिफेन्डर पक्कै पनि राम्रो हुनुहुँदो रहेछ हाम्रो विनोद अङ्कल। र बल गएको छ आउट। कोसिस एकदम राम्रो थियो तर असफल। सिधै किप्परले गोल हानिदिन्छ क्या हो। गोल। ओ, किप्परले गोल, तर डिफेन्डर सारेर ओ गोल, इजी गोल। युवाहरूको एक गोल भइसकेको छ। युवाहरूले एक गोल हानिसकेका छन्। पुर्खाहरूले अब क्याचअप गर्नुपर्ने हुनेछ। त्यसै गरी अब चाल्ने पालो पुर्खाहरूको। ऊ एक्लैले एक्लैले ओ पोल। कृष्ण चुचुले हान्नुहुन्थ्यो होला, तर उहाँको खुट्टा सानो भएकोले हान्न सक्नु भएन। बल गएको छ आउट। र अब हाम्रो सबिन अङ्कलले हान्नु आँट्नु भएको छ।
इन्टेन्स गोल गोल। पुर्खाहरूको लागि त्यो एकदम राम्रो चान्स थियो, तर उहाँहरूले गुमाउनु भएको छ यति राम्रो चान्स। र त्यसै गरी पुर्खाहरूले फेरि पनि गोल हान्न ताक्दै हुनुहुन्छ, तर युवाहरूले फर्काइदिइसक्नुभयो। आउनुभयो उताबाट ब्याकी। ओहो, सुभाष अङ्कलले गोल हान्न आँट्नु भएको छ। ओ, बल गयो आउट। सिधै किप्परले सिधै गोल पोस्टमा, ऊ सिधै गोल, धन्नले सिधै गोल भइदियो। फेरि सबिन अङ्कलको सट। ला ओ, दाजुभाइ मिलेर छल्लाउँदै हुनुहुन्थ्यो। पुर्खाहरू अघि बढ्दै हुनुहुन्छ र किप्परले रोकिदिनु भयो। 13 मिनट गइसकेको छ। फर्स्ट राउन्ड 20 मिनटको हुनेछ र सेकेन्ड राउन्ड फेरि 20, जम्मा जम्मी 40 मिनटको गेम। फेरि किप्परले सिधै गोल पोस्टमा। ऊ ऊ ऊ फेरि किप्परले सिधै गोल पोस्टमा हानिदिनु हुनेछ। ओ
अङ्कलले खेलाएको यहाँनिर।
पुर्खाहरूको लागि अर्को गोल्डन चान्स आएको छ। किपर एकदम राम्रो रहेछ। ऊ बिन्द्रुफङ एक्लैले। बल हाई गएछ। गोलकिपरले अब सिधै गोल पोस्टमा फेरि पनि। हो, किपर एकदम मरद छ, मरद। किपर कस्तो चुम्बक जस्तो। अलिकतिले गोल।
छिटो आइज न, आइज न हौ। हाने हाल्नु चाहिँ। पहिला गरेको मिसाइ भयो, झन् खुट्टा दुख्छ।
के बोल्नु हुने?
एक गोलको मात्रै लिड छ युवाहरूको, त्यो पनि हामीले गेम चाहिँ एकदम प्रेसर दिइरहेछौँ। युवाहरूले झुक्किएर गोल हानी पठाएर हामी त्यसलाई ब्याकअप गरेर हामी लिड गरिहाल्छौँ।
हो, अबको म्याचमा गोल हान्नुहुन्छ कि हुँदैन?
अब त 100% हान्ने हो। दुई गोल हान्ने हो, एक गोलको विरुद्ध दुई गोल हान्ने हो।
हानेन।
त्यो नखिच्नु है।
हुन्छ।
पुर्खाहरू एकदम तयार अवस्थामा, युवाहरू एकदम लोस्याङ्ग्रे हुनुहुन्छ। युवाहरूले एक गोल, एक गोल, एक गोल, 0 गोल। दर्शकहरू बढिँदैछ।
ए बाबा त दाजुभाइले केही गर्दैन।
युवाहरूको एकजना खेलाडी थपिएको छ। फेरि आइगएको छ। किपर कस्तो चुम्बक जस्तो।
हो, किप्पर कस्तो चुम्बक जस्तो। हो, वेट, अलिकतिले गोल कोसिस जारी छ पुर्खाहरूको। गोल। Oh no. हाहा। दर्शकबिनहरू त्यहाँ हुनुहुन्छ अनि त्यहाँ दुईजना हुनुहुन्छ। किन जसरी भए पनि गोल हान्छु भन्ने मान्छे यहाँ हुनुहुन्छ थकित। किप्पर चेन्ज गर्नुपर्ने अवस्था भइरहेको छ।
किपर उठिसक्नु भएको छ, किनभने मर्द को कभी दर्द नहीं होता। गोल! युवाहरूको 2 गोल, पुर्खाहरूको 0 गोल। किन जसरी पनि गोल हान्छु भन्ने मान्छे यहाँ हुनुहुन्छ। मिनियनबाट राम्रो सेभ।
यिनीहरूलाई कहाँ घुमाएर सकिन्छ त्यहाँ त्यो डिफेन्स एकैछिन आउनु।
त्यत्रो लामो गयो।
ठिक छ, केही छैन।
आउट
यहाँ वर पञ्चेकै सन्तोष है, त्यहाँ त्यो बललाई हेरेर हुन्छ। उहाँ पञ्चेको।
डेमन कसरी हान्नु? रन गर्दा त मान्छे आउँछ कि वान हान्नु पर्छ क्या मुला।
रोक रोक रोक।
ओनर छ बाबा, ओनर छ भनेको।
त्यहाँ झऱ्यो भने नि।
ओ गोल! युवाबाट 3 गोल, पुर्खाहरूको 0 गोल। बिचरा हाम्रो पुर्खाहरू।
तिमीहरू यहाँ नखेलाउ न, केटाको एकैछिनमा काफ छोड्छ छोड्छ, हामी त ड्यामतिर उडाउने हो कि उनीहरूले। जस्तो कहाँ उमेर छ जस्तो सम्झेर खेलेको। हाम्रो त जहिले पनि ड्यामतिर उडाउने हो क्या।
भएन के भाइको त अहिले एकजना मान्छे पछ्याउनै सक्नु होइन कि तपाईँले खालि। यहाँ उता दिन्छ उहाँ खोइ त अनि। एकजना नछोड्नु न तपाईँ। म चाहिँ यहाँ छोडेकै छैन त अनि। माइलालाई नछोड्नु न। माइलालाई मैले यता पास दुईजनाले।
पैसा मैले खाइसकेँ। खै त जसरी भए नि एक गोल हान्ने मान्छे खै त?
झन्डै हानेको हो नि त, झन्डै त
झन्डै।
जित्यो।
ढिलो आउने मान्छे
एक गोल हानेको।
खै त गोल हान्ने भन्ने मान्छेहरू?
गोल हान्न सकिएन आज युवा केटाहरूले 3 गोल हानेर अग्रता जितेर गए। फेरि अर्कोचोटि कन्फर्म हाम्रो हो।
हारेकै हो अब त, सिधै म त मसँग
अब कति मिनटको हुन्छ?
अब फेरि त्यही 45 मिनटको हुन्छ, 45 मिनट।
किपर चुम्बक जस्तो।
खेल्न ल ल
खेलेर सास सक्यो र सास तान्दै हुनुहुन्छ यहाँ। तिमी त म्याङ्गो पो रहेछ, म त कसलाई म्याङ्गो भन्छ भन्छु नि।
ह्याट्रिक हान्ने प्लेयर।
सास तान्दैछ।
लास्टको गोल त रेवनले हानेको होइन?
सुरुको तिनवटा त दाइले हानेको होइन?
पछाडिबाट हो नि त।
अब अलिकति त केटाहरूले गोल हानि नै हाल्छ, किनभने अब 5 भान्जाहरूले त हामीलाई त्यसै र पनि चेपेको चेपै गरियो भने त्यत्रो गोल हुँदैन नि।
होइन, हाम्रो पोस्टमै 400 भयो नि। त्यहाँ 600 600 बनाउन पर्ने। अँ, घरि के गरी पठाउँछ?
ए नातिमा।
हजुर चुचु।
आराम कुशलै?
कुशलै।
ल धन्यवाद। अनि बुढोसँग त खेल्ने त नि, हामी बुढो तन्नेरीसँग कहाँ खेल्न सक्छौँ अनि?
रेडी पोजिसनमा।
ल।
अनि सब तनेरीको केटा कहाँ बुढा टिम हुन्छ त यो भेना के बोल्या?
खोइ तन्नेरी। यिनीहरू खेल्छ त नि।
बुढो टिमको सबको नसा चुडिया।
अब के हुन्छ?
म त खेल्छु नि बस त।
1 2 3 4 5 6 7 8 9 10।
स्याबास। म अब नखेल्नु र।
गरी आजको हाम्रो बाजी हामीले जितेसँगै यहाँ सुँगुर बनाइनेछ। भान्जारे मामालाई फित्ता। अब यो सुँगुरको मासु चाहिँ यो यति चाहिँ तल लगेर भुटेर खाने हो फर्ममा।
यहाँ हालेको छु है मैले।
अब हेर्दै।